लमजुङको सुन्दरबजार स्थित नमुना सामुदायिक अस्पताल सुन्दरबजारले आर्थिक वर्ष 2081-82मा स्वास्थ्य सेवा विस्तारमा उल्लेखनीय सफलता हासिल गरेको छ। स्थानीय सरकार, प्रदेश सरकार र विभिन्न साझेदार संस्थासँगको सहकार्यमा अस्पतालले स्वास्थ्य सेवा पहुँचमा सुधार ल्याउँदै लमजुङवासीलाई गुणस्तरीय, सुलभ र निशुल्क सेवा प्रदान गर्न सफल भएको हो। अस्पतालले सुन्दरबजार, राइनास र डोर्दी क्षेत्रमा निशुल्क स्वास्थ्य शिविर, विद्यालय स्वास्थ्य कार्यक्रम, स्वास्थ्य शिक्षा तथा BLS तालिम सञ्चालन गर्नुका साथै विशेष प्याकेजसहित होम केयर सेवा समेत सुरु गरेको अस्पतालका निर्देशक हेमन्त श्रेष्ठले जानकारी दिनुभयो। निर्देशक श्रेष्ठका अनुसार यिनै सेवा मार्फत बिरामीलाई निशुल्क यातायात सुविधा पनि उपलब्ध गराइएको थियो, जसले दुर्गम क्षेत्रका बिरामीलाई ठूलो राहत दिएको अस्पतालले जनाएको छ। प्रयोगशाला, फिजियोथेरापी, स्टोर र फार्मेसी विभागका लागि नयाँ भवन निर्माणको काम यतिखेर अघि बढिरहेको छ। यो पूर्वाधार विस्तारसँगै अस्पतालको सेवा अझ व्यवस्थित र प्रभावकारी हुने अपेक्षा गरिएको छ। यसैगरी अस्पतालले गण्डकी प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट C ग्रेडको मान्यता प्राप्त गर्दै गुणस्तरमा पनि मजबुत उपस्थिति जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयबाट 25 शैय्याको अस्पताल सञ्चालन स्वीकृति पाउनुले संस्थागत हैसियत अझ बढाएको छ। अत्याधुनिक प्रविधिसहित आँखा परीक्षण सेवा कम्प्युटर प्रणाली मार्फत सुरु गरिएको छ भने जिल्लामै पहिलो पटक पल्मोनरी फङ्सन टेस्ट PFT सेवा सुरु गरिएको छ, जसले श्वास प्रश्वास सम्बन्धी रोग पहिचानमा सहयोग पुर्याइरहेको छ। सुन्दरबजार रेसिलियन्स परियोजनाको सफल कार्यान्वयन अस्पतालको अर्को उपलब्धि हो। परियोजना अन्तर्गत वडा नम्बर 2, 5, 6 र 8 का सामुदायिक विद्यालय र समुदायमा विपद पूर्व तयारी, प्राथमिक उपचार, स्वास्थ्य परीक्षण तथा वास सम्बन्धी गतिविधि सञ्चालन गरिएको निर्देशक श्रेष्ठले बताउनु भएको छ। यसले समुदायमा आपतकालीन तयारी र जनस्वास्थ्य चेतना अभिवृद्धिमा योगदान पुर्याउँदै आएको छ। अस्पतालले ल्याब इन्फर्मेसन सिस्टम LIS स्थापना मार्फत रिपोर्टिङ प्रणालीमा आधुनिकता भित्र्याएको छ। किस्कका विद्यार्थीहरूले बालबालिकाका वार्ड रङ्गरोगन गरी सिँगार्दा बिरामी बालबालिकामा सकारात्मक असर परेको समेत अस्पतालले जनाएको छ। यस वर्ष अस्पतालले नियमित आन्तरिक तालिम तथा निरन्तर चिकित्सा शिक्षा कार्यक्रम मार्फत आफ्ना कर्मचारीहरूको सिप क्षमता अभिवृद्धि समेत गरिरहेको छ। अस्पतालका स्वास्थ्यकर्मीलाई स्थानीय तथा प्रदेश सरकारले सञ्चालन गरेका विभिन्न तालिमहरूमा सहभागी गराइएको छ भने विश्व वातावरण दिवसको अवसरमा नगर प्रमुख कृष्णप्रसाद कोइराला र जिल्लाका सञ्चारकर्मीहरूको उपस्थितिमा वृक्षारोपण कार्यक्रम समेत सम्पन्न गरिएको छ, जसले हरियाली अभियानमा सन्देशमूलक भूमिका खेलेको अस्पतालले जनाएको छ। अस्पताल परिसरमा यतिखेर आँखा, दाँत, फिजियोथेरापी, महिला स्वास्थ्य लगायत विशेषज्ञद्वारा निशुल्क शिविर सञ्चालन गरिँदै आएको छ। स्वास्थ्य मन्त्री स्वयं अस्पतालको निरीक्षण भ्रमणमा आई संस्थाको पारदर्शिता र समर्पणको बारेमा जानकारी लिने काम पनि यसै वर्ष सम्पन्न भएको छ। आर्थिक वर्ष 2081-82मा कुल 17,512 जनाले बहिरङ्ग सेवा, 888 जनाले अन्तरङ्ग र 2,844 जनाले आकस्मिक सेवा समेत लिएका छन्। यसैगरी सोही आर्थिक वर्षमा निदानात्मक परीक्षणको सङ्ख्या 1,34,260 पुगेको छ भने शल्यक्रिया 1,847 वटा गरिएका छन्। यसै क्रममा 10 जनाले सुरक्षित सुत्केरी सेवा लिएका छन् भने जसमध्ये एकजनाको शल्यक्रिया गरिएको अस्पताल प्रशासनले जनाएको छ। यस वर्ष नमुना सामुदायिक अस्पतालबाट गर्भवती जाँच सेवा अन्तर्गत 162 महिला र मनोविमर्श सेवा अन्तर्गत 611 जना लाभान्वित भएका छन्। दन्त र फिजियोथेरापी सेवाबाट क्रमशः 3,369 र 1,287 जनाले सेवा लिएको अस्पतालले जनाएको छ। यसै वर्षबाट अस्पतालमा टेलिमेडिसिन सेवा पनि सुरु गरिएको छ, जसमा सुरुवाती वर्ष 48 जनाले सेवा लिएको निर्देशक श्रेष्ठले जानकारी दिनुभएको छ। अस्पतालले 3100 जनालाई निशुल्क स्वास्थ्य परीक्षण तथा सर्पदंश, विषाक्त खाना, विष सेवन, रेबिज भ्याक्सिन जस्ता आकस्मिक तथा विशेष सेवाहरूमा पनि सक्रिय भूमिका खेलेको छ। यस वर्ष अस्पतालले सर्पदंशका 32 जना, फुड पोइजनिङका 218 जना, विष सेवनबाट आएका 3 जना र रेबिज खोप 129 जनालाई दिएको छ। निर्देशक श्रेष्ठका अनुसार निःशुल्क सेवा मार्फत 5564 जनाले प्रत्यक्ष सेवा पाएका छन्, जसमा 3445 महिला र 2119 पुरुष रहेका छन्। अस्पतालले यसै क्रममा 56,82,770 बराबरको निःशुल्क सेवा प्रदान गरेको छ, जुन सामाजिक उत्तरदायित्व अन्तर्गतको उत्कृष्ट उदाहरण भएको अस्पतालले जनाएको छ। अस्पतालले आगामी वर्षका लागि महत्त्वाकांक्षी योजना समेत अगाडि सारेको छ, जस अन्तर्गत स्वास्थ्य बिमा सेवा सुरु गर्ने, विशेषज्ञ सेवा विस्तार गर्ने, नसर्ने रोग न्यूनीकरण कार्यक्रम सञ्चालन गर्ने, निर्माणाधीन भवन सम्पन्न गरी सेवा स्थानान्तरण गर्ने र समुदायमा निःशुल्क शिविर तथा स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको निर्देशक श्रेष्ठले जानकारी दिनुभयो।
एचडिसिएस नमुना सामुदायिक अस्पतालमा गएको आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 81-82मा बिरामीको सङ्ख्या चाहिँ बढेको अवस्था छ। आर्थिक वर्ष 81-82मा चाहिँ 20,356 जना बिरामीहरूले अस्पतालबाट नियमित सेवा लिनुभएको छ र अस्पतालमा विशेष गरी महिला रोग स्वास्थ्य सम्बन्धी उपचारको लागि जेनरल केसेसहरू, दन्त स्वास्थ्य सम्बन्धी, मनोविमर्श, पेट दुख्ने समस्या भएका, लडेर एक्सिडेन्ट भएर घाइते भएका बिरामीहरू चाहिँ उपचारको लागि धेरै आउनुभएको देखिन्छ। र एचडिसिएस नमुना सामुदायिक अस्पतालले यो आर्थिक वर्षमा, नयाँ आर्थिक वर्षमा अस्पतालको सेवाहरू अझै थप गर्दै लैजाने र विशेषज्ञ सेवाहरू प्रदान गर्ने र सँगसँगै समुदायसँग जोडिएर विभिन्न सामुदायिक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्ने योजना पनि बनाइरहेको जानकारी गराउँछु।
स्थानीय जनप्रतिनिधि, स्वास्थ्यकर्मी, स्वयंसेवक र साझेदार संस्थाको सहकार्यमा अगाडि बढिरहेको एचडिसिएस नमुना सामुदायिक अस्पतालले लमजुङ जिल्लालाई गुणस्तरीय, पहुँचयोग्य र समावेशी स्वास्थ्य सेवाको नयाँ उदाहरण प्रस्तुत गरेको छ। अस्पतालको योगदानबाट हजारौं नागरिकले प्रत्यक्ष फाइदा पाइरहेका छन् भने यसले प्रदेश स्तरमा अनुकरणीय उदाहरणको रूपमा अस्पताललाई स्थापित गरेको छ।